नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ सधैँ झैँ आज पनि म चाहिँ सधैँ झैँ नयाँ भिडियोको साथमा आइसकेको छु। साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु। अनि आज पनि मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई पक्कै पनि देखाउने नै छु। अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। म चाहिँ अहिले बिहानै काम गर्नु झरेको छु। बारीमा आलु मकै गोड्ने सिजन छ नि त, अनि बारीमा झरेको छु। अनि यतातिर चाहिँ हाम्रो हिजो मकै छरेको, अनि त्यस पछाडि हाम्रो घरबारी चाहिँ आलु गोड्नु बाँकी नै छ। अनि हामी चाहिँ अनि साथीहरू आज बिहान चाहिँ म आलु मकै खनेर दिउँसो चाहिँ माथि डाँडातिर चाहिँ फोहोर मैला टिप्नु जानुपर्ने छ। यसरी कम्ता झार पलाइसकेको छैन। परतिर चाहिँ मैले हिजो खनेको थिएँ, आज चाहिँ यताबाट खनेको। यहाँ आइसक्यो। यो चाहिँ ठुलो हाम्रो गरा है, घरबारीको ठुलो गरा चाहिँ यही हो। यसलाई पनि मैले आधी आधी बनाउन आँटिसकेँ हिजो दिउँसो र आज बिहान खनेर। पल्लो छेउ छ यता चाहिँ, तर भुँडे छ, यता चाहिँ सिकटे छ नि त, ठिक्कको पल्लो छेउसम्म छ। यसरी आलु मकै गोरेर खानु चाहिँ कसले सिकाएको हो साथीहरू? अनि यो समयमा चाहिँ है सबैतिर काम भएर कोही नभ्याउने अनि गाह्रो छ हौ। अनि बिहान आज चाहिँ मैले बिहान पनि खनेँ, तर म दिउँसो चाहिँ म खन्नु भ्याउँदिनँ, किनभने म फोहोर मैला टिप्नु जानुपर्ने छ मासतिर डाँडातिर। आजको मौसम चाहिँ यस्तो छ, घाम लागिराखेको छ, हावा चलिरहेको छ। झन् मासतिर त बेसरी हावा चल्दै होला साथीहरू। अब चाहिँ म घर निस्किनु पर्ने हुन्छ। हिजो आज बिहान चाहिँ यति खन्यो, अब दिउँसो चाहिँ गइन्छ फोहोर मैला टिप्नु। साथीहरू यहाँ छ हाम्रो धोक्रो चाहिँ, यो धोक्रोमा फोहोर मैला टिपिवरी डढाउनु पर्ने छ। यता सबैजना हुनुहुन्छ। आज चाहिँ हाम्रो सरसफाइ महिनामा एकचोटि चाहिँ गर्छौँ नि त अनिवार्य, अनि त्यही भएर आज अनि हाम्रो फोहोर टिप्ने काम, अनि हामी चाहिँ जाँदैछौँ। दाजु कति टिप्नुभयो? सुरु छ है दाजु हाम्रो। सबै हाँस्छ मात्रै, फोहोर टिप्दैछ कि हाँस्दैछ मात्रै हो? भेना अनि तपाईँको घर छेउतिर नटिप्नु। फोहोर चाहिँ यस्तो हाम्रो खोला खाल चाहिँ हावाहरूले लिएको छ, अनि यसरी टिप्दैछौँ।
उतहरूको पनि होला।
हस्, यस्तो छ।
तल उतोको त पर्दैन होला है।
म टिप्ने, तिमी बोक्ने? ल मेरो भाइ, मेरो भाइ यस्तो नि हुनु पर्यो नि त। अनि के छ त्यहाँ रमित चाहिँ? त्यहाँ चाहिँ के को रमी छ? कसले काम गर्न आउँछ है? यस्तो खोलातिर चाहिँ यसरी फोहोर टिपेन भने चाहिँ पोखरी भएर जम्मिएर बारीतिर, गाउँघरको बारीतिर जान्छ नि त नि, यसरी टिप्दैछौँ। ऊभोतिर अनि थुप्रो होला त। अझै उहाँ रुखमा छ त, रुखमा छ त फोहोर। म टिप्छु ल भाइ। यसलाई चाहिँ म यस्तो छ क्या बोतलहरू हाम्रो चाहिँ यत्रो भइसकेको छ।
हाम्रो चाहिँ यसरी फोहोर मैलाहरू चाहिँ ठाउँ ठाउँमा जम्मा गरेर डढाउने काम हुँदैछ। यहाँनिर भेला भइरहेको छ। यी फोहोरहरू बटुलेर चाहिँ यसलाई डढाउने काम हुँदैछ। अन्तिममा चाहिँ यसरी यसलाई चाहिँ डढाइवरी अब चाहिँ हामी अर्कै ठाउँ लग्यौँ। एक ठाउँ चाहिँ सक्यौँ सबै यो खोलातिरको सबै हामीले चाहिँ फोहोर मैला बटुलेर अनि यतानिर सबै निस्किनु हुँदैछ। कोही कोही चाहिँ यता जानु हुँदैछ। भाइ यता हाम्रो सोल्टी नि हुनुहुन्छ, कान्छा सोल्टी फोहोर मैला टिप्नु हुँदैछ। यत्तिको नि हुनु पर्यो नि।
चार पाँचजना खोल्सीमा, यताको खोल्सी चार पाँचजना, यताको चार पाँचजना।
जानु खायो फ्याँकिराख्यो हेर्नु त। अनि फोहोर मैला भयो होइन। यो मान्छेले नै खास गरेको हो नि त होइन, मान्छेले नै बुझ्नु चाहिँ पर्ने हो, बुझिँदैन हामीहरू नै साथीहरू। अनि यसरी आज हामी चाहिँ सफा गर्दैछौँ। यता तलतिर पनि हुनुहुन्छ कोही कोही यता मासतिर हुनुहुन्छ। यहाँ चाहिँ मेरो नानीले नि फोहोर टिप्दैछ। सानो के सिसा पनि त्यहाँ फुटेको रहेछ त, आयो हात काट्छ। पाखाभरि चाहिँ यस्तो सिसा जन्ने चिज लिएर चाहिँ छरपष्टै छ। आम्मामामा यो हामी नै हो फोहोर मैला गर्ने, हेर्नु त हामी जस्तै मान्छेहरू हो।
अन्त यो अन्त यस्तो गाह्रो
गाह्रो छ काका। ढोक्रोमा त लाउने फुल, भगवान पो त नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। फुल नमस्ते गरिदेऊ, माया मिठो माया गरिदेऊ।
यहाँबाट यस्तो जाम न
आज टिपटाप गरेर सरसफाइ गर्ने काम हुँदैछ। सानो उता जाउने, यसलाई कति धोक्रो कति धोक्रो गाह्रै भयो।
यसरी मुद्दुम ट्रेलको लागि आउनुहुन्छ है।
अनि फोहोर गरेर जानुहुन्छ होइन।
के गर्नु, गाह्रो छ चखेवाको मान्छेलाई।
चाहिन्छ है।
यो माथि चाहिँ के हो मामा टनेलभित्र?
कट्टु पनि छोडेछ माछालाई। प्लास्टिक जन्य पदार्थ बन्द,
बन्द गर, बन्द गर भन्दै उलाउने बेलामा।
प्लास्टिक जन्य पदार्थ बन्द।
डाँडाकाँडा चाहिँ यस्तो राम्रो देखिन्छ। अनि तर यहाँनिर चाहिँ धेरै फोहोर मैला हुन्छ साथीहरू। महिनामा एकचोटि चाहिँ हामी अनिवार्य सरसफाइ गर्ने गर्छौँ। अनि आज पनि सधैँ झै फोहोर मैला टिप्न आइसकेको छौँ।
लाइटर कहाँ छ? लाइटर पर एउटा यति उडाइसक्यो पर हावाले। यो प्राकृतिक फरक पर्दैन, के को त्यसको चिन्ता, सामान्य कुरो हो त। नहेर छबा छबा ढोक्रोमा लाउने हो।
यता चाहिँ खोटाङ हो साथीहरू। हावा बेसरी चलिराखेको छ अहिले चाहिँ। फोहोर मैला चाहिँ यत्रो हामीले चाहिँ ठाउँ ठाउँ यसरी फोहोर मैला चाहिँ पाखा खोलाहरूको टिपेर चाहिँ सबै यसरी डढाउँदै गरेको।
अब हेर्नुहोस् त यहाँनिर अब
सबै यता हावाले के
यसरी डिस्पोज डिस्ट्रोय गरिँदैछ भनेर दिनु नि, भिडियो भन्दैन फोटो हान्नु एक दुईवटा।
पानी झरीमा होइन फुपू, बर्खामा।
नयाँ आउनु न।
हिजोदेखि नि ज्वरो आएर नि
आइफोन हो कि के हो? कान्छा आइफोन होला। कान्छा ओ कान्छा, अनि बोल न त नि यता आएर। अनि कान्छा भाइ
बोल्नुलाई धेरै ढिला भयो।
सबैले छोडिसक्यो होइन सोल्टी?
कता हौ क्यामेरा? गोजीको सोल्टिनी होइन?
मेरो खप्पर जता गयो भने ठक्करै ठक्कर।
अब बोल्नु अब।
मलाई अर्काको ठाउँमा सहेर
अर्काको अरे, अर्काको अरे, कति नम्बरको तिमी? अबि यो त
ओइ आइज आइज आइज।
हो के यसको नाम?
हो
पेकुडन। पेकुडन आइज, पेकुडन आइज, पेकुडन।
ओइ आमामा
मलाई कस्तो मनपर्छ, आइज।
होइन पहिले नै थियो।
यसको बच्चा पनि छ। अबि हो,
हर्क साम्पाङको दोस्रो हुनु खोज्नु हुँदैछ है हाम्रो सोल्टी।
कसलाई दिनु त्यो सबै मान्छेले मागिसक्यो।
बा जित्नुहुन्छ हर्क साम्पाङलाई।
पेकुडन
प्याकुली आऊ आउँछ हाम्रो बेबी, आऊ प्याकुली आऊ न आऊ।
घर जा।
तिमी पनि फोहोर टिप्न आएको,
आऊ, आउनु नि त यता। कस्तो सबैले नकराउनु न हौ।
तिमी पनि फोहोर टिप्न आएको हो।
म त कस्तो उयो गरौँ बिचरा।
पाँचवटा खजुरा खायो भने घरै भुइँ।
प्याकुली पेकुडन यहाँ यहाँ
खोटाङ भोजपुर, भोजपुरको मान्छे चाहिँ यो चाहिँ टेम्केको चुचुरो हो, यो चाहिँ भोजपुर हो, यता चाहिँ खोटाङ हो।
यहाँ खोटाङ खोटाङ माया नमार मरिजाने जिन्दगी
उकालोमा निक्लिँदैछौँ अब यो एक फनको।
देखेर आए म त तिमीलाई देखेर माया नमार मरिजाने जिन्दगी।
यो टाढातिर चाहिँ खासै हुँदैन, गहिरातिर मात्रै। यहाँ गहिरातिर हामी चाहिँ फोहोर टिप्नु जाँदैछौँ। अब चाहिँ जे होस् वरिपरि एक फन्कै भइसक्यो, अब चाहिँ लगभग सकिनु लाग्यो। यता रलपल टिप्दैछौँ। अब चाहिँ बर्खामा चाहिँ यहाँनिर अब बिस्तारै चाहिँ यहाँनिर पानी जमिन्छ, अहिले चाहिँ सुक्खा छ। यहाँ नि फोहोर मैलाहरू यसरी जमिएको छ अनि टिप्ने काम हुँदैछ। यो पनि यसमा फुपू
त्यो पनि कडा रहेछ हौ गाँठे, निन्द्रा आउँदैन दिउँसो।
आएको थियो नि दाजु नसुताएको।
यो पौडी खेल्ने हो कट्टु है फेरि।
ए फोटो भक्कु खिचिदिएको छु।
सिसाहरू चाहिँ कसले फ्याल्दो रहेछ यार यति साह्रो।
कति आमामा
यो पौडी खेल्ने कट्टु कसले छोडो?
हेर्छु न, पछि कस्तोहरू गर्छ, पानी खान्छ।
यो कट्टु
कहिलेकाहीँ हामी आएर पौडी खेल्नु पर्छ यहाँनिर।
अनि आमामामा पक्कै लाउनु जस्तो बोलेको पनि।
को पौडी खेल्ने कट्टु कसको यो?
भाइ फोहोर टिप्नु हिँड्दैछ। के पो यसको नाम बिर्सिजान्छु। ए
मर है।
त्यो चाहिँ सोल्टीकै काम होला है सकभर। विदेशबाट आयो यहाँनिर पौडी खेल्न आउनु भयो जस्तो लागेको छ एकचोटि मैले टिकटक हेर्दाखेरि। यहाँनिर चाहिँ यसरी ठाउँ ठाउँमा यो चाहिँ अहिले सल्लाहघारीमा, सल्लाहघारी वरिपरि टावर यतापट्टि चाहिँ अब यहाँदेखि मुनि बाँकी नै छ।
लाने
यो चाहिँ बिरुवा घारी छेउमा चाहिँ सरसफाइ फोहोर मैला टिप्ने काम हुँदैछ। हजुर सानो पनि छ।
लैजाउँ तेरो ढोकामा
लाने।
यो पल्लो गैरीको टिपेर साँच्चै हुन्छ र?
बाजे बाख्रा गोठाला गर्दा टिप्ने भाग राखिदिएको छौँ।
त्यो पल्लो गएर
बन्दुकसँग भेट्यो नि गोली बारुद सबै।
कस्तो छैन केटा।
आजको उत्कृष्ट उहाँको।
लौरो दिनु नाति मलाई हौ त मुनिको।
चक्यामा टिउरा त्यो बाहेक अरू मनाइ प्लास्टिक जान्ने।
कसले भन्यो? हामी एजेन्ट 48 खाइन्छ।
एकदम
त्यस नगर्नु हुन्छ। जम्मा चारटा तिनटा ठाउँ यता ऊ बोक।
प्रेम आज पेको
ल हिजोदेखि कति सानो बाबु कस्तो साह्रो साह्रो बिमारी हुनुहुन्छ।
है यहाँ एउटा धारा राखिन्छ यहाँ।
यहाँ माथि डाँडामा
यो चाहिँ हाम्रो पिकनिक स्पोट। त्यसपछि चाहिँ सनराइज र सनसेट हेर्नु यहाँबाट पुल लगेर माथि के अरे हाम्रो दाजुको चौतारा छेउमा चाहिँ यहाँबाट पुल लाने होइन, पुल हो
के लानु पर्ने अरे?
कहाँसम्म र पुल छ बाङ्गा?
पुल।
यस्तो फोटो सुनिराख्नु नि।
यहाँबाट काठको पुल लगेर माथि डाँडा छ नि, त्यहाँबाट सनराइज र सनसेट हेर्ने।
नबुझेको सोध्नु पर्ला नि त।
त्यहाँबाट चाहिँ सनसेट पनि उता घाम डुबेको पनि देखिन्छ र घाम झुल्केको पनि देखिन्छ। र यसलाई चाहिँ पिकनिक स्पोट। अनि यहाँबाट गएको पानी चाहिँ हिउँदा बर्खा त्यो पोखरीमा जमिन्छ है। हजुर। त्यो प्लानिङ गरेर हामीले पालिकामा पत्रसहित बुझाइसकेका छौँ। त्यो भएर अबदेखि आउने भोलि गएर हामीलाई यो आर्थिक वर्षमै, अब असारमा हुन्छ त्यो आर्थिक वर्ष, आर्थिक वर्षमा चाहिँ हामीलाई त्यति छुट्याइदियो भने हामीले त्यो प्लान बनाएर त्यो पालिकामा दर्ता गरिसकेका छौँ, लगिसकेका छौँ। त्यो भन्दा यो चाहिँ पिकनिक स्पोट हुने होइन, त्यसरी हामीले गरेका छौँ।
छोरा हजुर भन न। चानी भन।
र भोलि हाम्रो बन्ने यो किन भन्दा र हाम्रो जिडब्लुसीको पानी आउँदाखेरि यहाँ एउटा धारा बस्छ, त्यो धारा गएको पानी यो पोखरी हिउँदा न बर्खा यसरी सुक्दैन। किनभने एक धारा पानी त्यहाँ जमिँदाखेरि भनेको चाहिँ हिउँदा बर्खै त पोखरी बनिरहन्छ होइन।
कहाँबाट यता चाहिँ पानी
अब यहाँ ट्याङ्की बनेपछि यहाँ आउँदैन त ट्याङ्कीको पानी, ऊ त्यहाँ माथि ट्याङ्की बन्ने। अब त्यत्रो भिएमडब्लु तिमीहरू नापेर हिँडेको नि त, त्यहाँ ट्याङ्की बनेपछि ट्याङ्कीको पानी त यता आउँछ नि त होइन। त्यो भएको हिसाबले चाहिँ भोलि आउँछ, आउँछ।
त्यहाँको पानी यहाँ आउँछ होला।
सानो बस्ने बस्यो।
त्यहाँ ट्याङ्की त्यहाँ भयो भने यहाँ आउँछ।
त्यही टाढो भने यतातिर झर्छ नि त।
अलिक यो पनि उयो गरेर अलिक सम्म हुन्छ होला नि त।
अनि त्यो बस्ने खाने, अनि त्यसको लागि विद्युत पनि जोडिदिने। अब त माइक साइक बजाउने हुन्छ नि त, विद्युत जोडिएको भइन्छ, त्यसको लागि त्यो नेचुरल जस्तो बनाएर लाने कि खोला नभयो भने त्यो किसिमले माथिबाट सनराइज र सनसेट हेर्ने ठाउँ बनाउने भन्छ।
सस्तामा रहन्छ नि।
र अब चखिया आउने मान्छेहरूलाई चाहिँ जहाँ पाए त्यहीँ पिकनिक खाने ठाउँ हुँदैन। त्यसलाई एक ठाउँ यो ठाउँलाई हामीले हेरेर गरिरहेका छौँ। त्यो भएको हुनाले भोलि आएर पिकनिक खाने ठाउँहरू त्यस्तो हुँदैन, सामुदायिक हो।
हेलो
ल त्यो भन्दै अब अनि त्यसपछि बिहा गरेर नाच्छौँ। धन्यवाद।
अब चाहिँ हामी यता बिरुवा घारिसकिवरी चाहिँ यता निस्किँदैछौँ, ए झर्दैछौँ। अब चाहिँ सक्नु अब लगभग बेर छैन। यसरी हामी चाहिँ जाँदैछौँ। टाढामा चाहिँ यसरी बाख्राको पाठाहरू पनि चर्दैछ।
मलाई देवेन्द्र परवेज
चाहिँ हाम्रो अन्तिम यहीँनिर हुनेछ। वरिपरि सरसफाइ गरिसक्यो, अब यहाँनिर अन्तिम डराउँदैछौँ।
अब अर्कोचोटि चाहिँ कता छ अस्तिकोतिर तलतिर?
फोहोर अनि लाग्यो है लाग्यो। आफ्नो अब आफ्नो आफ्नो घरतिर यसरी ओह्रालो गइँदैछ। के सानो त्यस्तो त हुँदैन नि त। यो चाहिँ हाम्रो खाजा आजको। वस्तुहरू चाहिँ चरेर घर फर्किँदैछ यसरी। यिनीहरूलाई चाहिँ गोठबाट फुकाएर पाखा निकालिदिनुपर्छ। अनि यसरी चरेर पाखातिर चरेर बेलुका हुँदै गएपछि चाहिँ घर फर्किन्छ। यिनीहरू चाहिँ घर फर्किँदैछ।
अनि सँगसँगै हामी पनि आमा छोरा पनि घर फर्किँदैछौँ। खाजा खाइवरी सबैजना छुट्टियो। अनि त्यस पछाडि हामी पनि साथीहरू घरतिर लाग्यो। अब चाहिँ घरमा गएर फेरि अर्को काम गर्नुपर्ने हुन्छ। आज चाहिँ विशेष गरी हाम्रो यो चखेवा डाँडाको फोहोर मैला चाहिँ व्यवस्था गरेको। फोहोर मैलाहरू चाहिँ सबै जथाभावी आमा फोहोर देखिहाल्नुभयो साथीहरू, कति चाहिँ फोहोर हुँदो रहेछ होइन। अनि चाहिँ महिनै पछि चाहिँ महिनामा चाहिँ एक दिन फोहोरहरू चाहिँ टिपिन्छ। अनि त्यस पछाडि हामी चाहिँ आज हाम्रो चाहिँ फोहोर मैला टिप्ने दिन पनि थियो। अनि यो सिजनमा चाहिँ डाँडाकाँडाहरू पनि हरियाली हुँदैछ। अनि सँगसँगै फोहोर मैला पनि टिपिसकिवरी हामी चाहिँ अब जाँदैछौँ घर, आमा छोरा सबैजना छुट्टिवरी।